दर्शकवृन्द, तिमी आगो भयो भने म हुन्छु पानी, दुवै आगो भइयो भने भइन्छ खरानी। सुखमा त साथ दिने हुन्छन् थुप्रै साथी, दुःख मानी साथ हुने मात्रै जीवनसाथी। दुःखमा साथ दिने जीवनसाथी र पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रममा आज मैले एउटा यस्तो उदाहरणीय व्यक्तिलाई प्रस्तुत गर्न गइरहेको छु, जसमा युवक करिब 2 दशकदेखि अभिनय कलामा आबद्ध हुनुहुन्छ। उहाँले कलाकारिता गर्दा गर्दै, कलाधर्म निर्वाह गर्दा गर्दै विवाहको कुरो आयो अनि आफ्ना एकजना सहकर्मी साथी लिएर उहाँ केटी हेर्न जानुभयो। जुन बेलामा केटी हेर्न जानुभयो त्यतिखेर ती युवतीले टेलिभिजनमा आमिर खानको हिन्दी फिल्म हेरेर बसिरहनु भएको थियो। त्यो युवतीले यो कलाकारलाई खासै चासो पनि दिनु भएन, चिन्दा पनि चिन्नु भएन। जब त्यहाँ केटाले केटी हेर्ने कार्यक्रम सकियो, केटालाई मन पर्यो र केटाहरू गइसके, त्यसपछि त्यो युवतीको आफन्तले अघि आएको मानिसमध्ये फलानु तँलाई हेर्न आएको, उसले मन परायो, उसले फलानु सिरियलमा फलानु अभिनय गर्छ हेर्नु भनेर सुझाव दिएपछि अनि मात्रै ओहो यो केटो, यो कलाकार जोसँग मेरो बिहा हुँदैछ भनेर युवतीले थाहा पाइन्। करिब 11 वर्ष वैवाहिक जीवनमा बाँधिएका ती उदाहरणीय जीवनसाथीको कथा वाचन गर्नुभन्दा अगाडि उहाँहरूलाई म यसरी प्रस्तुत गर्न चाहन्छु।
आफ्नो प्रस्तुति र अभिनय कलाको माध्यमबाट धेरैको नजरमा परेका कलाकार हुन् शिवशंकर रिजाल। पर्दामा उनले निभाएको भूमिकाले शिवशंकर भन्दा पनि धेरैले उनलाई जोगिन्दर नामले चिन्ने गर्दछन्। जोगिन्दरको परिचयले उनले देशभित्र मात्र नभई देश बाहिरको कार्यक्रममा पनि आफूलाई अटाएका छन्। थुप्रै टेलिचलचित्र, चलचित्र, स्टेज कार्यक्रम मार्फत दर्शक श्रोता माझ पुगेका शिवशंकर रिजाल जोगिन्दर कुशल कार्यक्रम प्रस्तोता पनि हुन्। 10 वर्ष अघि सृजा मैनालीसँग वैवाहिक जीवनमा बाँधिएका थिए शिवशंकर। उनको कलाकारिता यात्राले विवाह पश्चात अझ बढी गति लियो। यो जोडीको माघी विवाह भएको थियो। आफू थोरै कालो वर्ण भएकोले गोरी वर्णकी कलिली सृजा देख्ने बित्तिकै मन परिहाल्यो भन्छन् शिवशंकर जोगिन्दर। सरल र मिलनसार स्वभावकी सृजा आफ्नो श्रीमानको व्यस्ततालाई राम्ररी बुझ्छिन्। आफ्नो जागिर सँगसँगै परिवारको जिम्मेवारी कुशल रूपमा सृजाले सम्हालेकी छिन्। दुई छोराका मातापिता शिवशंकर रिजाल जोगिन्दर र सृजा मैनालीको एक दशक लामो जीवनको सहयात्रा अनि पिरतीका कथाहरू आज कार्यक्रम जीवन साथीमा।
आदरणीय दर्शकवृन्द, भर्खर प्रस्तुत गरिएको दृश्यांशबाट यहाँहरूले अवश्य पनि जानकारी पाइसक्नुभयो होला आजको मेरो अतिथि को हुनुहुन्छ भनेर। हजुर, आजको अतिथिको बारेमा म अलिकति भूमिका बाँध्न चाहन्छु। एउटा प्रतिभाशाली युवक करिब आजभन्दा 20 वर्ष अगाडि दिल्ली बजारमा मैले भेटेको थिएँ अनि अभिनयको लागि हर क्षण हर सहयोग गर्न तत्पर, क्यामेरा बोक्न तत्पर, स्पोर्टमा साथीहरूलाई सघाउन तत्पर, कलाकारहरूले एक्टिङ गर्दाखेरि त्यो एक्टिङ हेरेर आफैले त्यो हाउभाउ प्रदर्शन गर्न सक्षम, त्यो एउटा बालक मलाई खुब मन पर्यो। त्यसपछि अभिनय गर्ने हो भन्दा मैले सोध्ने बित्तिकै मैले गर्ने भनेर उनले एउटा यस्तो अद्वितीय प्रतिभा देखाएका थिए। ती व्यक्तिले राम्रो गीत पनि गाउँछन्, राम्रो स्रष्टा पनि हुन्, डकुमेन्ट्री फिल्म बनाउँछन्, चलचित्रमा अभिनय गर्छन्, विभिन्न स्टेज प्रोग्राममा आफ्नो पर्फर्मेन्स दिन्छन्, सबैको प्रिय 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 कलाकार छन्, बहुप्रतिभाशाली छन्। हजुर, ऊ हुन् शिवशंकर रिजाल र उनको जीवनसाथी सृजा मैनाली रिजाल आजको पाहुना हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, संयुक्त रूपमा कार्यक्रममा उहाँहरूलाई हार्दिक स्वागत गरौँ। सबैभन्दा पहिला यहाँहरूलाई हार्दिक स्वागत।
धन्यवाद, thank you दाइ, नारायण दाइ।
नमस्ते।
अब आज यो कार्यक्रमलाई अलिकति अनौपचारिक हिसाबले प्रस्तुत गर्नको लागि अथवा भावनात्मक हिसाबले हाम्रो जस्तो सम्बन्ध छ, जस्तो साइनो छ, जस्ताको तस्तै प्रस्तुत गर्नको लागि म अनुमति चाहन्छु
हजुर हजुर, thank you दाइ। हुन्छ दाजु, हस् हस्, होइन हस्,
है। मलाई दाजु भनेपछि मैले भाइ भन्न पाएँ होइन, बुहारी अथवा बहिनी भन्न पाउने भएँ होइन होइन, तर मैले बुहारीलाई पनि प्रायः बहिनी नै भन्छु, त्यही भएर मैले बहिनी नै सम्बोधन गर्छु है।
भाइ बुहारी नै हो दाइ। हजुर दाइ, हजुर।
हस्।
कति वर्ष भयो बिहा गरे?
10 पुरा भएर 11 लाग्यो।
11 वर्ष भयो है।
हजुर।
अनि प्रेम थियो कि माघी विवाह कि भागी विवाह?
माघे विवाह हो।
माघी विवाह है।
हजुर।
अनि उसँग बिहा गर्न भनेर प्रस्ताव कसले लिएर आएको थियो?
उहाँसँग बिहा गर्नु भनेर प्रस्ताव उहाँको मामाको छोरी उता उहाँतर्फबाट, अनि मेरोपट्टि अङ्कल।
है।
हजुर।
पहिलोचोटि कहिले देखियो शिवलाई?
त्यो बिहाको कुरा आएपछि चाहिँ अङ्कलको घरमा मलाई खाना खान आउनु भनेर बोलाउनु भयो। अनि उहाँलाई हेर्न भनेर बोलाइएको रहेछ, मलाई थाहा थिएन, थाहा थिएन।
थाहा थिएन। अनि गर अनि आफूलाई थाहा भएन, अनि उनले चाहिँ आफूलाई हेरेर देखियो।
दुईजनाले देख्न त देखेको। हजुर।
त्यो दृश्य याद छ? त्यो
याद छ दाइ, त्यो बेलामा म मेरो शेखर खनालजीसँग एउटा मैले सिरियल गरेको थिएँ, एक्सक्युज मी भन्ने दाइ, नारायण दाइ।
एक्सक्युज मी भन्ने हो,
बस त्यो नेपाल टेलिभिजनको बिहानको समयमा प्रसारण हुन्थ्यो 8:30 बजीदेखि 9 बजीसम्म। अनि बिहाको कुरो आइसकेपछि शेखरजीलाई लमी लिएर गएको थिएँ मैले। शेखरजीलाई लमी लिएर गएँ। त्योभन्दा अगाडि पनि दुई चारवटा कुराहरू भइरहेका थिए, केटीहरू हेर्न पनि गइरहेको थियो दाइ होइन। अनि उनी कहाँ चाहिँ जाँदाखेरि भर्खरकी कलिली केटी, त्यो बेला मलाई याद पनि छ, शनिबारको दिन थियो, उनलाई हेर्न जाँदा दिल भन्ने फिल्म चलिरहेको थियो। दिल भन्ने फिल्म हेरिरहेको थिइन् अमिर खानको, घरमै हुने।
घरमै टिभीमा
अनि मैले यसो हेरेँ, चटक्क हेर्दाखेरि मन पर्यो, यतिको केटी भयो भने यति यो कालो मान्छेलाई चाहिँ, फेरि कालो मान्छेलाई चाहिँ गोरै केटी चाहिँदो रहेछ क्या हजुर, अलिकति गोरु केटी मन पर्ने।
हो र भने, हो र भने। बहिनी त्यो कालो भन्ने त्यस्तो आफूलाई लागेर
खोइ त्यति राम्रोसँगले धेरै निहालेर त हेरिनँ, तर अब
ल एकछिनलाई निहालेर हेरेर कालै देखेको भएदेखि नाइ भनेर भनिन्थ्यो र?
के हुन्थ्यो त्यति बेला थाहा भएन होइन, अब भन्न सकिँदैन।
ए जो चिया हेरियो।
हजुर।
अनि जस्तो तिमीहरू हेर्नु जाँदाखेरि बहिनीले चिया लिएर आइन्?
चिया लिएर आइन्। पहिला हामी बहिनी उतै कोठामा बसेर टिभी हेर्दैछिन् भनेर जानकारी पाएपछि हामी त्यही कोठामा गयौँ। बहिनी हामीलाई हेरेकी छैन, दिल भन्ने फिल्म हेरिराखेकी छिन्। अनि चिया चाहिँ पछि पुग्दै जाँदाखेरि अनि मैले हेरेँ, मैले हेर्न साथै एकै झलकमा मन पराएँ बहिनीलाई। भर्खर बिबिएस पनि गर्दै थिइन्, भर्खरकी बहिनी सानी गोरी होइन। अनि एकदम मलाई हेर्न साथ मन पऱ्यो। अनि शेखरजी पनि यता साइडमा हुनुहुन्थ्यो, यसो कोट्याएर शेखरजीले यतिको चाहिँ एकदम हुन्छ,
शेखरले कोट्यायो होला नि। ए ठिक छ, यसो यसो होइन, बहिनीलाई केही पनि थाहा छैन।
बहिनीलाई केही पनि थाहा छैन।
ल अब बहिनीलाई ती केटाहरू जुन आएको थियो त्यो मध्ये एउटा फलानुलाई यसरी तिमीलाई हेर्न आएको हो भन्ने कुरा पछि कसले भन्यो?
पछि आन्टीले भन्नुभयो, उहाँहरू गइसकेपछि चाहिँ अनि हेर्न आउनुभएको हो, कस्तो लाग्यो के भयो भनेर भन्दाखेरि अब त्यस्तो अलमल्ल पऱ्यो, अब के नाइ भन्ने कि के भन्ने, अब अङ्कल भनेको नि एउटा ठुलै गार्जेनसिप हो मेरो लागि होइन।
त्यतिखेर लाज लाग्यो होला, छानाबाट खसेर त लाज लाग्यो होला है। हो नि, हो नि। त्यतिखेर थाहा थियो शिवशङ्करले कला धर्म निर्वाह गरेका छन्, कलाकार हुन् होइन?
अनि त्यहीँनिर आन्टीले भन्नुभयो उसमा एक्सक्युज मी भन्ने टेलिफिल्ममा खेल्दै हुनुहुन्छ, उहाँकै प्रोग्राम हो रे, गएर हेर, अब शनिबार आउँछ, तैँले त हेरेको छैन होला अहिलेसम्म, हेर।
त्यतिखेर आइरहेको थियो।
अनि उतै घर पनि उतै, माइती पनि उतै हो, सँगै हो, मिल्दोजुल्दो राम्रै छ, चित्त बुझ्यो भने गर्नु भनेर भन्नुभयो। खासै अब त्यस्तो इन्कार गर्न नै सक्ने कुरा हुँदैन, हामीहरूको त छोरी भनेपछि अब बाबाआमाहरूले जे डिसिजन गर्यो त्यही नै हुने हो।
हो नि, एक्ज्याक्टली, हो
अनि अब अङ्कलले भन्नुभयो अब हामीले हेरे ठाउँमा हुन्छ कि हुँदैन तँलाई, अब हुँदैन भने के
है।
तिमीले मलाई टिभीमा चाहिँ हेरेको कि हेरेनौ?
गर्ने हो। पछि बिहाको फिक्स भइसकेपछि चाहिँ हेरेको हो टेलिफिल्म, अगाडि थाहा छैन टेलिभिजन।
त्योभन्दा अगाडि एक्सक्युज मी हेरेको थिएन ऊ त, त्योभन्दा अगाडि तितो सत्यमा नि खेलाएको थियो, अन्य होइन खेलाएको थियो त्यतिखेर, तर याद भएन होला, नोटिस भएन होला होइन।
अन्य सिरियलहरूमा खेलिरहेको थिएँ, याद भएन।
त्यस्तो धेरै नेपाली सिरियलहरू पनि हेरिँदैन, फेरि आफ्नै धुनमा हिँडिन्थ्यो त्यतिखेर अब होइन।
पनि
बिहा गरेको कति वर्ष भयो?
10 वर्ष हो,
होइन, मैले उसलाई सोधेको
बिहा गरेको मेरो विचारमा 10-11 वर्ष भयो दाइ।
विचारमा एक वर्षमा त धेरै मिति थाहा छ?
मिति चाहिँ मलाई एउटा कुरो थाहा छ दाइ, मलाई 9 ज्यादै फाप्ने भएको हुनाले होइन 29 गते चाहिँ मैले 24 गतेको साइड थियो, जेठ महिना हो,
पुस महिनामा 9 गते। ए कुन महिना, कुन साल
61 कि 62 नानु,
62 हो, 2062।
62 साल हो।
होइन?
हजुर।
यो बिहाको म्यारेज एनिभर्सरी हुँदाखेरि विस गर्छ शिवले?
हजुर,
विस त गर्नुहुन्छ त्यस्तो
झुट बोलेको सुहाएन, झुट बोलेको सबै राम्रो भनिदियो है त्यहाँ भनेर है।
थाहै छैन अहिलेसम्म त्यो म्यारिज एनिभर्सरी सेलिब्रेट गरेको चाहिँ।
हात उता लगाएको थियो चिमोट्यो क्या, प्रायः बिर्सिन सकिन्छ होइन।
हजुर।
अनि विस ल गरे पनि नगरे पनि सम्झाइए पनि पछि विस गरेपछि
एक साल चाहिँ गएको छौँ हामी, त्यहाँ भद्रकालीबाट बिहे भएको हो, त्यही मन्दिरमै गएको छौँ एकसाल।
गएको छ होइन, एक साल चाहिँ गएको छौँ।
हजुर।
उपहारहरू केही आदान प्रदान
उपहारहरू त्यस्तो आदान प्रदान पनि छैन।
छैन। अनि जन्मदिनमा?
जन्मदिन पनि उहाँलाई थाहा चाहिँ हुन्छ। एकचोटि उहीँ गाउँमै गएको बेलामा, गाउँको घर उता पिप्राभित्ता हो हजुर, अनि त्यो बेलामा चाहिँ त्यहाँ हाम्रो घरमा श्रीमद् भागवत सप्ताह लगाइएको थियो, अनि बुवाको 84 पनि गरिएको थियो।
सर्लाहीको
ठ्याक्क त्यही एकादशी तिथिमै परेको थियो, अनि त्यति बेला चाहिँ एकदम रमाइलोसँगले गरेको, त्यसपछि खासै छैन।
शिव भाइ बाहिर असाध्यै समाजसेवी छन्, अरूलाई सकेको सहयोग पनि गर्छन् होइन, कला धर्म निर्वाह त आफ्नो ठाउँमा छँदैछन्।
र अर्को कुरो बहिनीको जीवनको जीवनसाथी, बहिनीले एउटा असल कलाकार भनेर नम्बर बढी दिने कि असल श्रीमान भनेर नम्बर बढी दिने?
हजुर
एकैछिन दर्शकबिन, जीवनसाथीमा सबैभन्दा धर्म सङ्कट पर्ने क्षण त्यो हुन्छ जुन बेलामा चाहिँ सफल एउटा श्रीमानलाई अथवा सफल श्रीमतीलाई जब यो कुरा गरिन्छ, ऊ एक नम्बरमा सफल जीवनसाथी हो कि उसको पेसाको हिसाबले पहिचान बनाएको हो भन्दा बडो धर्म सङ्कट पर्छ। हाम्रो बहिनीलाई अहिले सृजालाई पनि करिब त्यस्तै खालको धर्म सङ्कट परेको होला। उत्तर के हुन सक्ला? त्यो उत्तरको अपेक्षा हामी राख्दछौँ, तर यो छोटो व्यापारिक विश्रामपछि। यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आजको अध्यायमा मसँग हुनुहुन्छ शिवशङ्कर रिजाल र उहाँको जीवनसाथी सृजा रिजाल। फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद दाइ।
बहिनी, अहिले एउटा सन्दर्भ लिएर आएको थिएँ, बहिनीको दृष्टिकोणमा एउटा असल कलाकार या असल श्रीमान,
दुवै हो।
एक नम्बर दुई नम्बर भन्नु पर्यो भने?
एक नम्बर त असल कलाकार नै हो उहाँ।
मैले अधिकांश कार्यक्रममा त्यस्तै खालको उत्तर पाएको छु। त्यसमा चाहिँ कतिपय श्रीमानले चित्त पनि दुखाएका छन्, तर मैले के भन्छु भने चित्त किन दुखाउने, नम्बर नम्बर नै हो।
चित्त
एउटा असल कलाकार बन्नको लागि जुन सङ्घर्ष दौडधुप गर्यो उसले अर्को पारिवारिक दायित्व निर्वाह गर्न अलिकति कम भएको हो, त्यसकारण चाहिँ असल कलाकार हुनु कुरामा चाहिँ स्वाभाविक हो, दुःख त लागेन नि
होइन आफ्नो आफ्नो एनालाइसिस हो दाइ होइन।
होइन? तर अहिले मैले बहिनीले भनेको कुरा कस्तो स्पष्ट लाग्यो कि असल कलाकार हो, त्यसकारण यत्रो प्रसिद्धि भएको छ, अनि त्यसपछि असल श्रीमान हो, त्यसकारण चाहिँ यो कुरामा चित्त दुखाएको छैन नि।
हजुर छैन चित्त
बहिनीको एकदमै मनपर्ने बानी के छ?
मलाई उसको मनपर्ने बानी पहिला मन नपर्ने बानी भन्छु।
मैले मनपर्ने सोधेपछि मनपर्ने भन्नु पर्ने।
ए ल, मनपर्ने बानी चाहिँ कतै हिँड्दा कतै जाँदा यसो नगर है भनेपछि त्यो गर्दैन उसले। फेरि त्यो मान्छे कतै किन जाँदा त्यो अलिक मौसँग चिज नहेर है भनेपछि उसले मौसँग चिज हेर्दैन।
बिचरा
उसको सबैभन्दा असल बानी
कस्तो राम्रो,
नानु यो मात्रै बोल है कहीँ भनेपछि त्यही मात्रै बोलिदिन्छ उसले।
जस्तो आज
आज त होइन, योभन्दा बढी नबोल है नानु, फेरि अलिकति ऊ हुन्छ, थोरै मात्र बोल अनि भनेपछि उसले त्यही अनुसारले गरिदिन्छ। र उसको सबैभन्दा राम्रो बानी मलाई एकदम खुसी लाग्छ दाइ, आज म तपाईँको गिद्ध जस्तो अथवा चिल जस्तो एउटा पन्छी जस्तो कहिले मेची कहिले महाकाली कहिले हिमाल कहिले पहाड कहिले तराई कहिले खाडी मुलुक म चाहिँ स्वतन्त्रपूर्वक हिँड्न पाएको छु। त्यो मेरै जीवन साथीको कारणले गर्दा हो होइन।
त्यो चाहिँ खुब मनपर्छ
सबैभन्दा त्यो त ज्यादै नै म आज पनि म मनुष्य होइन, म चाहिँ एउटा पन्छी हो, स्वतन्त्र एउटा पन्छी, म साइबेरियाको चरा जस्तो लाग्छ।
है।
कहिले
बहिनीलाई शिवको मन नपर्ने बानी के?
मन नपर्ने बानी भनेको घरमा कतिखेर आउने भन्दाखेरि म यतिखेर आइहालेँ भन्ने, तर 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा थाहा नै हुँदैन।
ए त्यो त घरमा मात्रै होइन, यहाँ पनि बिहान 8 बजे आउने भन्दा 11 बजे पुग्ने हो होइन?
अनि त्यो एउटा टाइम चाहिँ फिक्स छैन उहाँको।
छैन है।
हजुर
त्यो कस्तो छ भने ऊ कसैलाई पनि नाइ भन्न सक्दैन, कुनै ठाउँमा पसेको छ अब सकिहाला भनेर अन्दाज गरे हुन्छ, त्यो मान्छेले आ बस न शिव एकछिन एउटा यो रमाइलो गरेर जाऊ त भने हुन्छ, अनि त्यसले अल्मलिन्छ। यो समयमा पङ्क्चुअल नभएको कुरा हाम्रो मात्रै होइन, बहिनीको पनि गुनासो रहेछ। आज यत्रो दर्शकको अगाडि नै अब चाहिँ समयलाई चिन्ने
समयलाई बस आजबाट म मनन पनि गर्छु, समयलाई चाहिँ म एकदम बहुत मान्छु।
मान्ने होइन त। बहिनीको अनि मन नपर्ने बानी के छ?
मन नपर्ने बानी भनेको चाहिँ एकदम कुरै नबुझिकन झनक्क रिसाउने क्या, सम्झाउँदैछु नि अब त्यो कुरो सम्झाउँदै त्यो सम्झाउँदा सम्झाउँदै ऊ त उसको टेम्परेचर 100 पुगिसकेको हुन्छ।
रिसाएर
एकदेखि म सम्झाउँछु 5 पुगिन्जेलसम्म उसलाई सम्झाएपछि फेरि म पहिलेकै परिस्थितिमा ल्याउँछु भनेर लागेको हुन्छु। ऊ त्यो सम्झाउँदा सम्झाउँदै ऊ कराएर कहाँ पुगिहाल्ने, एकदम हाई टेम्परेचरमा पुगिहाल्ने, हाई टेम्परेचरमा पुगिहाल्ने।
त्यस्तो लाग्छ है है। अनि बहिनीलाई शिवको राम्रो लाग्ने बानी के नि?
राम्रो लाग्ने बानी भनेको उहाँ धेरै रिसाउनुहुन्न, एकैछिनमा ऊ भयो कराइहाल्यो भने एकैछिनमा कुल हुने हो।
रिसाउनुहुन्न होइन? त्यो राम्रो लाग्छ।
त्यो चाहिँ एकदम अरू जस्तो बोल्दै नबोल्ने, एकदम झनक्क रिसाएपछि रिसाएको रिसाइ गर्ने त्यस्तो चाहिँ छैन।
ठुस्किने त्यस्तो चाहिँ छैन, छैन है, त्यो लाग्छ।
सबैभन्दा राम्रो बानी चाहिँ त्यही हो।
जस्तो अहिले दुवैजनालाई
हजुर
एउटा अवसर दियो, प्लेनको टिकट पनि, जान आउन खाना बस्न सबै व्यवस्था गरिदिने, ल तपाईँहरू जानुहोस् भनेर कसैबाट त्यो अवसर पाइयो भने कहाँ जान मन लागेको छ?
हजुर
प्लेनबाट विदेशतिर भन्नुभयो
जहाँ पनि हुनसक्छ, स्वदेश पनि हुनसक्छ, विदेश पनि, आफूलाई इच्छा कहाँ लागेको छ? मैले मेरो श्रीमतीलाई त्यहाँ लिएर जान पाएँ भने कहाँ लाग्छ?
मलाई चाहिँ किन हो किन एउटा ज्यादै मेरो श्रीमतीलाई मलाई जान मन लागेको, श्रीमतीलाई लिएर परिवारलाई लिएर जान मन लागेको ठाउँ चाहिँ आफू अहिलेसम्म गएको छैन, हिन्दुस्तानको गोवा।
ए
त्यो अवसर सायद म गर्छु होला, गोवा।
गोवा होइन?
र गोवा र अनि म हिन्दुस्तान घुम्दै जाँदा एक ठाउँ चाहिँ मलाई, म दसौँचोटि गएँ त्यहाँ, मैले त्यहाँ मिस गरिरहेको छु, अनि दिल्लीको अक्षरधाम मन्दिर।
त्यो परिवारसँग जान मन लाग्यो
बस मलाई चाहिँ मैले एकचोटि अक्षरधाम मन्दिरबाट पनि मैले श्रीमतीलाई फोन गरेर कुनै दिन म तिमीलाई यहाँ चाहिँ लिएर आउँछु, मैले ज्यादै मिस गरिरहेको छु भन्दा मैले फोन पनि गरिरहेको छु दिल्ली जाँदाखेरि। मलाई त्यो चाहिँ एकदम गोवा, परिवार गोवा र अक्षरधाम मन्दिर।
है।
हजुर,
बहिनीलाई आज श्रीमानले मजाले समय दिएदेखि मैले यो चिज पकाएर खुवाउँथेँ भनेर त्यस्तो के लाग्छ, के मन लाग्छ?
अब उहाँले अब उहाँको इन्ट्रेस्ट अनुसार अब भनौँ न।
प्रायः उसलाई के मनपर्छ? मासु त राक्षसै हो
हजुर।
होइन?
कोभिन्डोको अचार एकदम मनपर्ने चाहिँ हो।
ए विशेष हो त्यो हो है।
हो।
अब दर्शकसँग यसरी कुरा गरिराख्दाखेरि होइन, आज म गर्वका साथ एउटा अवसर मैले पाएकोमा धन्यवाद भन्न चाहन्छु कि पहिलोचोटि मिडियामा सार्वजनिक रूपमा बहिनीलाई तिमीले आफ्नो जीवनसाथीलाई लिएर आयौ।
पहिलोचोटि हो। हजुर,
जीवनसाथी कार्यक्रममा मात्रै होइन कि टेलिभिजनमै होइन पहिलोपटक हो।
टेलिभिजनमै पहिलोचोटि।
त्यो अवसर मलाई प्रदान गरेकोमा म खुसी पनि छु, साँच्चै खुसी लाग्यो। र होइन, अनि
दाइबाट पनि हामी खुसी छौँ दाइ।
हामीलाई चाहिँ हस्।
मलाई के लाग्छ भने परिवारलाई सकेसम्म आफूले गर्ने काम होइन, अनि आफूले सम्मान गर्ने व्यक्ति, आफूले माया गर्ने राष्ट्र, यी सबै कुरामा नजिकबाट साक्षात्कार गरायो भनेदेखि उसले के गराएको थियो र मैले के धर्म निर्वाह गर्नुपर्छ भन्ने कुरा बढी दायित्वबोध गर्ने भएको हुनाले पनि यो चिज आजदेखि नै बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
शिव बहुप्रतिभाशाली मान्छे है। अब दर्शकले के सोध्नु भएको छ, यो के गन्थन
बहुप्रतिभाशाली कि बहुप्रतिभाशाला दाइ?
है, बहु पनि प्रतिभा पनि शाली पनि।
साली पनि।
दर्शकले मलाई गाली गरिरहनु भएको छ के बकबक गरे शिवशङ्करलाई ल्याएर त रमाइलो पो गराउनुपर्छ यत्तेरिका भनेको हुनाले अब हामीले रमाइलो गराउन त दर्शकलाई।
हजुर हजुर, हुन्छ दाइ। साह्रै नै रुन्छ मन, सखा पार्यो पारिवन, पञ्चायत सरकार झनै झन भारत लान्छ खयर टनका टन। साह्रै नै रुन्छ मन, सखा पार्यो पारिवन, झनै सरकार झनै झन भारत लान्छ खयर टनका टन। डेफु साहेब क्वार्टरैमा, रेन्जर होटलैमा, अगुवा पछुवा सिपाहीहरू भुल्छन् बोतलैमा। कसले रोक्ने जङ्गल, तपाईँ हामी कङ्गाल, पैसा मात्रै सङ्गाल, मौका पाए भाग्छौ बङ्गाल। साह्रै नै रुन्छ मन, सखा पार्यो पारिवन, हाम्रो यो हो सरकार झन भारत लान्छ खयर टनका टन।
आहा, मन पर्यो बहिनी? घरमा कहिले काहीँ गीत गाउँछौ
ठिक छ। ए गाइरहने यत्तिकै हो, बच्चा बच्चीहरू एकदम झ्यामिने हो।
हो है? है, अनि कहिले काहीँ रिसाउने बेलामा गीत गाएर फकाउन आउँदैन
गाइसिन्छ।
हो?
तर म एउटा ऊ रिसाउँदा चाहिँ कहिलेकाहीँ अब ऊ रिसाएर काम गरिरहेको हुन्छ, आफू टिभी हेरिरहेको हुन्छ, कहिले यताबाट ऊ हिँडिरहेको हुन्छ, कहिले उताबाट, कहिले भाँडा माझ्न हिँडिरहेको हुन्छ, अथवा कहिले के काममा हिँडिरहेको हुन्छ नि। तर मेरो एउटा चाहिँ खुसी पार्ने ऊ हिँड्ने बेलामा चाहिँ टक्क चिमटिदिइहाल्ने क्या, हिँडे यसो हिँडे हुन्छन्, यसो चिमाइदिने, आफू टिभी हेर्न थाल्ने, अनि आफै खुसी भइहाल्ने क्या।
त्यो मन्त्र रहेछ होइन, नबोले पनि चिमर दिएपछि
मन्त्र हजुर, त्यो चाहिँ नभए चिमारिदिने, आफू यसो हेर्न लाग्ने, यसो फर्किने, फेरि यसो आँखा तार्ने, फेरि अर्कोचोटि आउँछ फेरि चिमारिदिने, दुई तिनचोटिमा लगभग मलाई लाग्छ आधा घन्टा फेरि खुसी भइहाल्ने हुन्छ।
भइहाल्छ है। ठाकटुक कतिको पर्छ बहिनी?
त्यो पर्छ, पर्छ फेरि एकछिनमा उस्तै।
पर्छ है। के के विषयमा पर्छ प्रायः, केमा केमा पर्छ? समयमा घरमा आएन भनेर कि
त्यही नै हो प्राय। अब कहिलेकाहीँ अब केटाकेटीहरू पनि अब अलि इरिटेट गरेर हुन्छ, भने टेर्दैनन्, गर्दै भए हुन्थ्यो भन्ने हुन्छ।
है? काहीँ न काहीँ त कम्तीमा बाबु बसेर केयर गरिदिए हुन्थ्यो जस्तो। यो ठाकटुक पर्दा नबोलेको, लामो समय नबोलेको कति दिनसम्म छ?
त्यो त छैन,
त्यस्तो लामो समय छैन दाजु, त्यो बरु घन्टाको हिसाबमा होला, दिनको हिसाबमा छैन।
दिनको हिसाबमा छैन, अघि नै
अब लामो
लामो जाँदा
भनिहालेँ नि मैले।
समय कस्तो हो भने जस्तै अब लामो समय पनि हुनसक्छ, बेलुका ठाकटुक पऱ्यो,
2 दिन भयो त्यसले, आज त्यो दिन बोलेन।
सुन्नु, बेलुका ठाकटुक पऱ्यो, अब बोलचालै भएन, रिसारिस गएर उता ऊ अर्को ठाउँ म अर्को ठाउँ सुति, भोलिपल्ट बिहान म कार्यक्रमको सिलसिलामा बाहिर जानु पऱ्यो।
ए
10 दिन आयो, 10 दिनपछि आइयो।
अनि त्यो बिचमा फोन सोन हुँदैन?
फोन सोन त हुने, तर कहिलेकाहीँ चाहिँ 1-2 दिनमा चाहिँ फोन सोन पनि नभएको स्थिति छ।
नभ्याइएर कि घुर्किदिएर?
नभएर होइन, उताबाट घुर्की ऊ झुक्दै हुन्थ्यो भने यताबाट ऊ झुक्दै होला भन्ने त्यस्तो चाहिँ लामो भने 1-2 दिन।
प्रायः त्यस्तो असहज परिस्थितिमा कसले कम्प्रोमाइज गर्छ पहिला? कसले पहिला को झुक्छ?
त्यो कामले गर्छ आफै, काम गर्यो।
है
विशेष गरी म झुक्छु दाइ, विशेष गरी म नै झुक्छु, किनकि घर परिवार सारा चिज हरेक चिज चाहिँ ऊ आफैले चाहिँ एउटा केन्द्रबिन्दु बनाएर बसेको छ होइन।
है,
मैले भने म साइबेरियाको चरा हो, म मात्रै होइन, प्रायः जसो कला क्षेत्रमा लागेका व्यक्तिहरू साइबेरियाकै चरा हुन्।
हो, ठिक ठिक। यदि घर परिवार राम्रो, सही कुरा।
कहिले बङ्गालको खाडीमा पुगेका छन् एकैछिनमा, कहिले तपाईँको चाहिँ कोशी टप्प पुगेका छन्, कहिले साइबेरिया पुगेको छन्, कहिले तपाईँको चाहिँ इन्डोनेसियाको बाली पुगेका हुन्छन्। ती साइबेरियाका चराहरू।
बहिनी, जस्तो कहिलेकाहीँ ठाकठुक पर्दा दिक्क लाग्दा यो मान्छेसँग किन जिन्दगी गरेको छु भन्ने, अथवा अब म छुट्टिन्छु कि भन्ने त्यस्तो डर कहिलेकाहीँ लाग्यो?
त्यस्तो त कहिले पनि लागेन। अब ठाकठुक त पर्छ होइन, तर उहाँलाई पनि त इज्जत गर्नुपर्छ नि। मैले अब उहाँ एउटा परिवारको मात्रै मान्छे नभएर, असल श्रीमान मात्रै नभएर यत्रो देश विदेश सबै हाँकेर हिँडिराख्नु भएको छ, यत्रो राष्ट्रको मान्छे हो होइन।
सही कुरा, सही कुरा, अति राम्रो हो, हो
त्यो त आफूले नै बुझ्नुपर्छ, त्यो कुरा त कम्प्रोमाइज गर्नुपर्छ। गरेको पनि छु होइन, अब गरेर नै त्यस्तो
बाबु। अहिले बहिनीको अभिव्यक्ति सुन्दाखेरि त तिमी साह्रै भाग्यमानी हो होइन? त्यो अन्डरस्ट्यान्डिङ लेभल लगेर अघि तिमीले रिसाउँछ भन्यौ, शङ्का गर्छ भन्यौ, शङ्का के को कारणले गरेको त? शङ्का नभयो भने माया पनि हुँदैन।
बस
त्यही भएर अलिकति शङ्का छ, नभएको होइन, तर तिमीले कहिले सम्झाउने प्रयत्नै गरेनौ होइन? त्यो घटना, परिवेश, परिस्थितिलाई राम्रोसँग बुझाउने कोसिस गरेनौ। त्यो भएको भएदेखि त त्यो पनि नहुने रहेछ। हेर त कस्तो राम्रो अन्डरस्ट्यान्डिङ छ होइन? तिमी घरको परिवारको
तपाईँ यो चिज म गर्छु दाइ, तर मैले यो कार्यक्रम मार्फत पनि के भन्नु छु भने मेरो कुनै सिरियलमा अथवा मेरो कुनै कार्यक्रममा कोही मेरो श्रीमती अथवा मेरो परिवार बनेर हाम्रो आउँछन् भनेदेखि अनि ऊ झगडा सुरु गर्ने, किन बनेको, बरु त्यो छोडिदिनु। जस्तै मेरो जोगिन्द्र पान पसलमा सङ्गीता यादवले खेलेकी थिइन् मेरो बुढी बनेर, त्यसको बारेमा उनले धेरैचोटि झगडा, मैले कतिचोटि सम्झाउँदा पनि बुझिनँ होइन। त्यो चाहिँ एउटा कुरो म चाहिँ उनले बुझ्नुपर्छ होइन। आज लगभग लगभग कला क्षेत्रबाटै हाम्रो घर परिवार धानिएको छ। अनि उसलाई बाटोमा जोगिन्द्रले त अर्को बिहे गरेछ, तपाईँलाई त जोगिन्द्रले सौदा ल्याएछ भनिदिन्छन् नि फेरि। अब त्यो कुरो त बुझ्नुपर्छ नि आफूले, यो त कला हो, कला भनेको एउटा क्षणिक एउटा नाटक हो, सबैले अभिनय गर्ने हो।
होइन कतै होइन, कहिले कहिले काहीँ न काहीँ रेड लाइन समातिया छौ कि जस्तो लागेन?
र त्यस मामिलामा सोध्नुहोस्।
नत्र बहिनीले यसरी शङ्का गर्नुपर्ने कारणै थिएन नि।
अनि यो सुरुदेखि नै यो मान्छेमा हाम्रो सिर्जामा चाहिँ मैले यो कुरो देखेँ, यो चिजलाई चाहिँ उसले मनन गर्न सक्ने। कुनै केटी बनाएर कुनैलाई तपाईँले चाहिँ परिवार बनाएर कुनै अभिनय गर्दै हुनुहुन्छ भने नगर्नुहोस् भन्ने टाइपले कुरो गर्छन् क्या,
जीवन बडो रमाइलो छैन त?
रमाइलो छ।
बहुत रमाइलो।
तिमी सोच त, घरमा कति दुःख होला, कहिले आर्थिक अभाव होला, घरमा चामल थिएन होला, ग्यास थिएन होला, कुनै के अब अप्ठ्यारो थियो होला होइन, अनि स्कुलको फी तिर्नु थियो होला बच्चालाई, तर तिमी लाखौँ दर्शकहरूबाटमा गएर मान्छेलाई हँसाउनु परेको छ।
बस
त्यो पीडा बिर्सेर पनि हँसाउनु परेको छ। त्यो बेलामा कहिले काहीँ त्यो हँसाउँदा हँसाउँदै रुन मन लाग्दैन?
म हँसाउँदा हँसाउँदै एकचोटि रोएको पनि छु जिन्दगीमा दाइ। मेरो बुवा बितेर जानुभयो, अहिले पितृलोकमा हुनुहुन्छ, ए बुवालाई म नमन गर्छु। मैले बुवा बित्दै जाँदा दुईटा कार्यक्रम यहाँ जोगिन्द्र पान पसल पनि चलाएँ र बाहिर एक ठाउँमा मैले प्रोग्राम पनि गरेँ। 13 दिन बुवा हराउनु भयो। म सायद कतारमा कार्यक्रममा गएको थिएँ त्यो बेलामा। कतारमा कार्यक्रम गर्न जाँदाखेरि म बुवा हराएको 8-9 दिन भएको थियो, हामी कति खोज्यौँ। मैले कार्यक्रम गरिसकेपछि स्टेजबाट झरिसकेपछि चाहिँ गुवा गुवा रोएको छु बुवालाई सम्झेर। 13 दिनको दिन बुवाको तिथिको श्राद्ध हुँदै थियो, त्यो दिन भेटियो। एकदम क्या एउटा कस्तो हुँदो रहेछ भने आफूसँग नभएको चिजको बढी माया प्रेम हुँदो रहेछ। र त्यो मलाई बुवालाई खोज्ने अभियानमा दाइले पनि एउटा ठ्याक्क एउटा प्रोमो बनाएर हालिदिनु भएको थियो। अनि त्यही बेलामा चाहिँ हाम्रो तत्कालीन आइजी साहेब हुनुहुन्थ्यो कुबेर सिंह राणा, उहाँले पनि ठुलो उ गर्नुभयो। त्यो बेलामा रोएको छु दाइ म एक्टिङ गर्दा गर्दै। तर एक्टिङमा गइसकेपछि हामी स्टेजमा चढिसकेपछि हामी क्यामेराको फ्रेमभित्र गइसकेपछि ती सबै चिज भुल्नु पर्दो रहेछ। ती चिजहरूलाई चाहिँ भुलेर गर्नुपर्छ र नाट्यशैलीले भुलाउँदा पनि रहेछन्।
तिमीले आजसम्म कुनै कार्यक्रममा श्रीमतीलाई सँगै लिएर गएको छौ? जस्तो फिल्मको स्पेसल स्क्रिनिङ, अब तिम्रो प्रोग्रामहरूको 51 दिनको कार्यक्रम उत्सवहरू त्यस्तो, अथवा आफूले पर्फर्मेन्स गर्नुपर्ने कुनै ठाउँमा?
कार्यक्रम लिएर गएको छु। एकचोटि मैले लामो टुरै गराइदिएको छु। उहाँ मेरो
यहाँनिर मेरो अब्जेक्सन, गराइदिएको छु भन्ने कुराले एकदम निगाह गरे जस्तो देखियो कि गरेको बास सहकर्मी हो नि बिचरा बहिनीलाई जहिले पनि यो गरिदिएको छु, गरिदिएको छु, यो कुर्ता किनिदिएको छु, चुरा किनिदिएको छु, त्यो भएन नि।
गरेका छौँ, बास गरेका छौँ।
उसको पनि राइटको कुरो हो, उसले पनि आफ्नो जन्मदिन आमा बुवा माइती सब छोडेर कसको पक्षमा आएको, कसको भरोसामा आएको? अनि त्यो मान्छेले सानो कुरा भन्दा पनि चित्त दुख्नु स्वाभाविकै हो नि त। आज दाइले मलाई यहाँ ल्याएर आफ्नो बहिनीको धेरै पक्ष लियो नभन्नु। मैले यो कार्यक्रममा यो एउटा मेसेज नै दिन चाहन्छु कि होइन, हामीले भन्दाखेरि एक रथको दुई पाङ्रा भन्छौँ, तर पितृसत्तात्मक हाम्रो समाज अलिकति पुरुषको बढी हैकमबाजी हुन्छ, तर हैकमबाजी भए तापनि ठिकै छ, समझदारी पनि हुनु पर्यो होइन। कार्यक्रम बडो मजासँग प्रस्तुत गर्दैछौँ। अब यहाँहरूसँग नजिक रहेर साथ दिनुभएका शुभेच्छुकहरूले यहाँहरूको बारेमा पनि केही अभिव्यक्ति दिनुभएको छ, अब हामी त्यो हेरौँ है त।
जोगिन्दर काकाको सबैभन्दा राम्रो बानी भनेको he is very down to earth, एकदमै तल बस्न सक्ने। मलाई एउटा के लाग्छ भन्दाखेरि कलाले मात्रै पुग्दैन, यो सफलता हुनको लागि एउटा एटिट्युड, मान्छेको एउटा चाहिँ त्यो सोच विचार, मान्छेले मान्छेले कसरी डिल गर्छ भन्ने कुरामा पनि डिपेन्ड गर्दो रहेछ भन्ने एउटा राम्रो उदाहरण चाहिँ जोगिन्दर काका हो। किन भन्दाखेरि उहाँको स्ट्रगल पिरियडदेखि आजसम्म यस्तो प्रख्यात भइसक्नु भएको छ। उहाँको जोगिन्दर भन्ने क्यारेक्टर एउटा यस्तो स्ट्रङ क्यारेक्टर हो कि देख्ने बित्तिकै यो जोगिन्दर हो, जोगिन्दर भन्ने चाहिँ प्रत्येक सानसानो बच्चादेखि लिएर ठुल्ठुलोले चिन्छन्। जुन प्रकारले जोगिन्दर काकाको मिसेसले उहाँलाई टेक केयर गर्नुहुन्छ, उहाँ त्यो देख्दाखेरि मलाई एउटा किसिमको लोभ पनि लाग्छ। साह्रै राम्रो मिलेको परिवार छ। र भाउजूलाई पनि, र म के राम्रो भन्न चाहन्छु भने भाउजू तपाईँले भेट्न त पाएको छैन, तर जोगिन्दर काका इज एकदमै राम्रो मान्छे हुनुहुन्छ, मनको राम्रो हुनुहुन्छ, हेल्प गर्न चाहनुहुन्छ, एकदमै गिभिङ दिने खालको हुनुहुन्छ। यसो च्याप्प आउलाई एकदम च्याप्ने छुच्चा गर्ने छैन उहाँको बानी।
जोगिन्दर भोले प्रणाम जी। मेरो बाबा शिवशङ्कर रिजाल हो। मेरो बाबा कलाकार हो। उहाँ जोगिन्दर भोले प्रणामजी तितो सत्य झ्याइकुटीमा काम गर्नुहुन्छ। अनि उहाँको घरमा धेरै टाइम दिन पाउनुहुन्न, फुर्सद हुँदैन। उहाँ जहिले पनि देश विदेश गएर कार्यक्रम देखाउने गरिसिन्छ। मेरो मम्मी सिर्जा रिजाल हो। उहाँ सरकारी जागिरमा काम गरिनुहुन्छ। अनि उहाँ बिहान 9 बजे गएर बेलुका 6:30 बजे आउनुहुन्छ। हामीलाई घरको चाबी खानाहरू ठिक पारेर जानुहुन्छ। र बाबा मम्मी मेरो भाइ र म मिल्न अनुसार गरेर बस्छौँ। अनि हामी सबै हाम्रो परिवार खुसी छौँ।
शिवशङ्कर रिजाल भनेको एउटा पूर्ण A to Z सम्पन्न एउटा अत्यन्तै राम्रो कलाकारको रूपमा मैले देखेको छु। उनलाई एउटा छाप पनि लागेको छ ताकि तराई मूलको एउटा मधेसे वेशभूषामा र उसको तराई मूलको भाषामा बोल्नको लागि ऊ नेपालमा धेरैजनाले बोल्छन् होला, तर ऊ अग्रपन्थीमा आउन सफल भएको छ। सारा दर्शकहरूको मन जित्न सफल भएको छ र एज ए हामी कलाकारहरूको मन जित्न पनि सफल भएको छ। धेरै कुरा गर्नुभन्दा पनि ऊ एउटा असल कलाकार हो, एउटा राम्रो कलाकार हो, राम्रो मान्छे हो, राम्रो नेपाली हो।
शिवशङ्कर भन्ने मान्छे यस्तो मान्छे हो, शिवशङ्करको र मेरो बिचमा एकदमै हामी असाध्यै मिल्छौँ, तर के छ भने ऊ र म एकदमै फरक छु। मलाई चाहिँ अलिकति चाँडो, म अलिकति चाँडो रिसाउँछु, अलिकति झड्याङ झुडुङ हुन्छु। तर शिवशङ्करको एउटा कस्तो राम्रो बानी छ भने उसले कहिले पनि नराम्रो मान्छेलाई पनि, मैले आजसम्म यत्रो सङ्गत गरेँ, नराम्रो मान्छेलाई पनि आजसम्म उसले नराम्रो भनेको मैले सुनेको छैन। र कति ठाउँमा उसले भन्छ मलाई, म त एकदम चित्त नबुझेको कुरा बोलिहाल्छु। शिवले भन्छ, ए दाइ कति कुराहरू नबोल्दाले नै जितिन्छ, यसरी नबोल्नु न भनेर मलाई सम्झाउँछ। र हरेक कुराहरूमा मेरो भाइ भए पनि, उमेरले भाइ भए पनि, म उसको दाइ भए पनि मलाई धेरै कुराहरू उसले सिकाउँछ र मैले धेरै कुराहरू ऊबाट सिकेको पनि छु। एक त पढे लेखेको मान्छे हो, सबैलाई माया गर्न जानेको छ उसले। उसको घर परिवारसँग म एकदमै नजिक पनि छु, उसको घरमा जान्छु, खाना खान्छु। बुहारी त्यस्तै असल छिन्, असाध्यै स्वभावकी छिन् बुहारी। बच्चाहरू फुलका मुना जस्ता कति राम्रा छन्। शिवशङ्करको विषयमा वास्तवमा भन्ने हो भने जति उसको बयान गर्यो भने पनि पुग्दैन, मलाई त्यस्तो लाग्छ। शिवशङ्कर असाध्यै मिलनसार र राम्रो साथी। एउटा सानो प्रसङ्ग कोट्याउँछु म। एकचोटि दाजुभाइ हामी बेल्जियममा कार्यक्रम गर्न गएका थियौँ।
र कार्यक्रम गर्न जाँदाखेरि शिवशङ्कर र म एउटा होटलमा बसेका थियौँ। त्यो होटलमा आयोजक लिन आउनुभयो अनि आयोजकले गरेको व्यवहारहरू कति कुराहरू चित्त नबुझेपछि म त्यो आयोजकसँग अलिकति रिसाएँ। त्यतिखेर शिवशङ्करले मलाई भनेको थियो, दाई तपाईँको यो बानीले गर्दा धेरै ठाउँमा माइनस भइन्छ, यसरी चाँडो नरिसाउनुहोस् दाई, कुल हुनुहोस्। कति कुराहरू यस्तो कुराहरू मलाई शिवशङ्करले सिकाउँछ र मैले धेरै कुराहरू शिवशङ्करबाट सिकेको छु। असाध्यै राम्रो मान्छे, असाध्यै भलाद्मी मान्छे, असाध्यै ज्ञानी मान्छे। शिवशङ्करको जति प्रशंसा गरे पनि कम नै लाग्छ मलाई।
दर्शकवृन्द, भर्खर प्रस्तुत गरिएको केयर एन्ड सेयर सेगमेन्टपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज मसँग हुनुहुन्छ शिवशङ्कर रिजाल र सृजा रिजाल। फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भर्खर यहाँहरूका आफन्त शुभेच्छुक र छोराले पनि उहाँहरूलाई के भन्ने हो?
सबभन्दा पहिला म धीरज काकालाई धन्यवाद दिन चाहन्छु, छोरालाई पनि thank you भन्न चाहन्छु। मेरो छोरोलाई मेरो बारेमा बोलिदिनु हुने सबै श्रद्धेय आदरणीय व्यक्तित्वहरूलाई म फेरि पनि नमन गर्न चाहन्छु।
बहिनी, अब जस्तो शिवलाई स्वतन्त्र रूपले कलाधर्ममा लाग्न प्रेरित गरेर होइन, जुन गुण बहिनीले लगाएको हो त्यसमा ऊ त एकदमै कृतज्ञ भएको त हामीले यहीँ प्रत्यक्ष रूपमै भोग्यौँ होइन। तर यस्तो कुनै आफ्नो इच्छा होला, जस्तो शिवलाई हिजोको दिनमा सङ्घर्ष गर्नु थियो, दिन रात नभनी दौडिनु पर्ने थियो, अब ऊ एउटा सेचुरेटेड पोइन्टमा पुगिसकेको छ, उसले राम्रो छानेर अब म धेरै अनावश्यक हिसाबले दुःख गर्दिनँ भन्ने अवस्थामा पनि पुगिसकेको छ र उसले मनैदेखि जसरी मलाई मेरो बुढीले आजसम्म यत्रो सहयोग गर्यो, अब म बुढीलाई सहयोग गर्छु भन्यो भने गर्न इच्छा के छ?
हजुर हजुर,
जस्तो मलाई एउटा आफ्नो पसल खोल्न इच्छा छ, अथवा बुटिकको एउटा काम गर्न इच्छा छ, अथवा होइन मलाई अलिअलि गीत गाउन मन लाग्थ्यो त्यो गीत गाउने एल्बम निकाल्न मन छ, त्यस्तो कुनै इच्छा छ? छ भने आज भन्नु, किनभने हामी शिवसँग त्यो कमिटमेन्ट लिन्छौँ र शिवले त्यो अवश्य पनि, किनभने उसलाई काउन्सिलिङ गरिदिएको कुरा उसले जे कुरा उसले हुँदैन भने अगाडि नै हुँदैन भन्छ, जुन कुरा उसले बोल्छ पुऱ्याउँछ। त्यसकारण चाहिँ यदि त्यस्तो केही छ भने आज भन्नु माग्नु।
त्यस्तो त होइन। अब आफ्नो क्यारियर अगाडि बढाउनको लागि त मैले फर्स्टमा त पढाइलाई नै सम्झिरहेको छु।
ओके,
त्यो सबै मैले यत्रो टाइममा त सबै ग्याप गरेर बस्नु परिरहेछ।
उसो भने बहिनीको पढाइलाई कन्टिन्युटी दिने कुरामा कुनै कन्जुसाइ छैन?
एकदम कन्टिन्युटी दिने कुरामा एकदम अहिले बहिनी बिबिएस उही धेरै बिबिएस सिद्ध्याएको धेरै वर्ष भइसक्यो,
बिबिएस प्लस बिए पनि सकाइसकेँ, अब मास्टर जोइन गर्ने भनेको टाइम नै छैन, कलेज जानलाई भ्याइ।
सकेर समय परिस्थितिले नमिलेको र कुनै कुनै बेलामा चाहिँ उनको एउटा केही इच्छा जाहेर गर्छिन् भनेदेखि म पनि अलिकति तपाईँसँगै जोडिएको, तपाईँसँगैको नातासँगको जोडिएको कुनै सिरियल भइदिए अथवा कुनै एड भइदिए म खेल्न चाहन्छु भन्छन्, तर त्यो समय सिचुएसन चाहिँ अहिलेसम्म आएको छैन।
राम्रो, एकदम ठिक। आएको छैन, तर यदि आयो भने त्यो अवसर अवश्य दिने
जस्तो
म त्यो अवसर दिन्छु भन्ने मलाई लागेको छ।
हो।
अब मैले दिने होइन, मलाई बनाउने प्रोड्युसर साहेब, डाइरेक्टर साहेबहरूले त्यो उनी सुहाउँदो भइन् भने होइन, म सिफारिस चाहिँ अहिलेसम्म गरेको छैन, त्यस्तो सिचुएसन हामी सिफारिस चाहिँ गर्छु।
होइन, तिमी आफै पनि एउटा राम्रो सर्जक हो, तिमीले पनि थुप्रै कामहरू गरिरहेको छौ। त्यस्तो अवस्था पर्दाखेरि अब त्यो स्क्रिप्ट बनाउँदै बहिनीलाई पनि सोचेर बनाइदिनु पर्यो।
हजुर, बस,
अब यो कार्यक्रमको बिट मार्नुभन्दा अगाडि दुईवटा सन्दर्भ, एउटा सन्दर्भ मनोरञ्जन गर्ने, त्यो मनोरञ्जन के कसरी गराउने भन्ने शिवलाई जिम्मा, र अर्को एउटा कुरा के भने यो कार्यक्रमको एउटा दस्तुर हो।
हजुर हजुर।
हाम्रो समाजमा कस्तो छ भने श्रीमतीको सहयोग लिएर श्रीमानले प्रगति गरेको छ, नाम काम सम्मान कमाएको छ भने त्यो श्रीमतीलाई उसको कृतज्ञता ज्ञापन गर्ने अथवा श्रीमतीको कारणले म यो ठाउँमा छु भनेर भन्न कन्जुसाइ गर्ने अथवा भन्न अवसर नपाउने थुप्रै हामीले देखेका छौँ। यदि शिवले स्वतन्त्र रूपमा आज यो नाम पहिचान बनाउन मेरो श्रीमतीको हात छ भन्ने हो भने कुनै पनि धक नमानिकन आज दर्शकको अगाडि त्यो कृतज्ञता ज्ञापन गर्ने एउटा अवसर दिन्छु म।
आज मलाई एउटा कलाकारिता क्षेत्रको निम्ति, कलाकारिता क्षेत्रमा अगाडि बढ्नको निम्ति म एउटा स्मरण गर्न चाहन्छु। मैले सिर्जालाई बिहे गरिसकेपछि म साई बाबाको भक्त, अहिले पनि व्रत लिन्छु बिहिबार। संजोगले सिर्जा पनि साई बाबाको भक्त रहेछिन्। अनि उनले एक दिन भनिन् पनि, म पनि साई बाबा भक्त, तपाईँ पनि साई बाबा भक्त, र मेरो कलाकारिता क्षेत्रलाई अलिकति अगाडि बढोस् भनेर उनले साईको फेरि अझ जटिल चाहिँ व्रत पनि लिन थालिन्। त्यो म कहिले पनि बिर्सिन्न। मेरो श्रीमानलाई अलि बढीले चिनुन्, मेरो श्रीमान अलि बढीले चिनुन्, श्रीमान ए फल्ना हुन्, फल्नाको म श्रीमती भनेर चिन्नु नपाऊँ भनेर उनले एउटा व्रत पनि लिइन्, साई बाबालाई पुकारिन् पनि, र म पनि साई बाबाको ज्यादै नै भक्त। र आज मलाई एउटा कलाकार बनाउनुमा धेरै सबैजना मेरा धेरै म नेपथ्यमा नजाउँ, पर्दा पछाडि नजाउँ, धेरैजना मेरा चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। र पछिल्लो चरणमा आएर चाहिँ सिर्जाले गरेको योगदान, सिर्जाले आफ्नो पढाइ छोडेर मेरो घर परिवार, मेरो छोराछोरीलाई सम्पूर्ण जिम्मेवारी उसले लिइसकेपछि मैले आफ्नो स्वतन्त्रपूर्वक अगाडि बढ्ने प्रेरणा जुन उसले सिर्जाले दिँदै होइन, जसको कारणले गर्दा मलाई अलिकति कलाकारिता क्षेत्रमा अलिकति नै धेरै नै अगाडि बढ्ने प्रेरणा मिल्यो। त्यसैले गर्दा म मेरी जीवनसाथी मभन्दा धेरै माथि, उसलाई म धेरै सम्मान गर्छु र उसलाई आज मेरो कलाकारिता क्षेत्र बाहेक पनि हरेक क्रियाकलापलाई अगाडि बढाउनको निम्ति ठुलो योगदान गरेको हुनाले म ऊप्रति बहुत कृतज्ञता छु, म बहुत आभारी छु, बहुत खुसी छु र उनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइ।
बहिनी, हाम्रो तर्फबाट पनि बहिनीलाई एकदम धन्यवाद छ, किनभने यस्तो सबल मान्छे, यस्तो राष्ट्रको गहना मान्छे होइन, कला धर्ममा समर्पित मान्छे बन्नको लागि बहिनीले जुन योगदान दिएको अहिले भर्खर भाइको मुखबाट पनि सुन्यौँ।
हवस्, तपाईँलाई पनि धन्यवाद।
समग्र हामी यो कला, साहित्य, गीत, सङ्गीत, चलचित्रमा लाग्ने मान्छेको तर्फबाट पनि बहिनीलाई फेरि साधुवाद दिन्छौँ है।
धन्यवाद।
अब जाँदा जाँदै बिट मार्ने बेलामा दर्शकलाई एउटा रमाइलो।
मने निश्चित रूपमा मने आज हाम्रो पार्टी गठन गर्दै गर्दा र मेरो नेतृत्वमा प्रधानमन्त्री हुँदै गर्दा हिजोका दिनमा पनि एउटा न एउटा काण्डले परिस्थिति बिगारेकै देख्छु। हिजो रुक्मागत कटवाल काण्ड हुँदै थिए, आज लोकमान काण्डले पनि कतै यही कमरेड प्रचण्ड र यही कमरेड प्रचण्डको प्रधानमन्त्रीको कुर्सीलाई नै धरा बनाउने होइन भन्ने कुरामा पनि म बहुत मनन गरिराखेको छु। र म साथीहरूलाई र हिजो भर्खर मात्र हाम्रो पार्टीको पोलिट ब्युरो बैठकलाई पनि मैले भने, हाम्रो यो काण्डसँग हाम्रो साँठगाँठ छैन र हामीले यो पाएको अवसरलाई अब हामी स्थानीय चुनाव, प्रादेशिक सभाको चुनाव र आम चुनावमा गएर हिजो खस्किएको नेकपा एमाले, नेकपा माओवादीको यो वर्चस्वलाई अगाडि कसरी बनाउनु पर्छ भन्ने कुरामा हामी लागेका छौँ र लागि परि नै रहनेछौँ भनेर हाम्रो यो मेरो जीवनसाथी कार्यक्रममा म भन्न चाहन्छु। अरे हजुर, अब आज हामी जोगिन्दर भएछौँ त जोगिन्दरको दुई शब्द हाम्रा लाखौँ दर्शक महानुभावलाई चाहिँ हामी कोटी कोटी रूपमा त प्रस्तुत गर्नै पर्छ हजुर, होइन? जोगिन्दरलाई मनपर्ने जनकपुरिया खै नि, जोगिन्दरसँग लभ पर्यो हजुर हाम्रो हनुमानगञ्जकी बहिनी। अरे हजुर, बस बडा खुसी लाग्छ हजुर, जोगिन्दर पान बनाएको छु हजुर। हजुरहरूलाई हामी प्रत्येक बिहिबार 8 बजे त पान खिलाउने छु। अहिले जीवन साथीसँग आएछु, जीवन साथीसँग भलाकुसारी गरेछु, बडा खुस लागेको छ। हाम्रो नारायण दाईलाई हामी कोटी कोटी प्रणाम गर्न चाहन्छु र हाम्रो यो टिम सम्पूर्ण मान्छेलाई हामी नमस्कार गर्न चाहन्छु। र दाजु एउटा चिज हामीलाई भन्न मन लागेको छ, हामी यो रियल कुरा हजुर दाइ, म यो सत्य कुरो गर्दैछु।
प्लिज।
म आजभन्दा लगभग 20-22 दिन एक महिना अगाडि तिहारको मेरो कार्यक्रम थियो हात्तीघोडामा, धेरै कलाकार पनि हुनुहुन्थ्यो। अनि मैले पनि मेरो पनि भोलि जीवन साथीको चाहिँ इन्टरभ्यू छ भने मैले साथीहरूलाई। अनि उलिसन विक्रम राईजी अहिलेको लोकप्रिय चर्चित, सायद मलाई लाग्छ उनले दुईचोटि त पृथ्वी घुमिसक्यो, अब तेस्रोचोटि परिक्रमा गर्दैछन्। उनीले के भन्यो भने उनीलाई केही मन पराउने केटीहरू छन् रे। अनि केटीहरूलाई चाहिँ उनले गएर तिमीले मलाई मन पराउँछौ, मेरो कला देखेर हो कि मेरो एक्टिङ देखेर हो कि तिमीले मन पराएको रहेछौ, किन भन्दाखेरि तपाईँको एक्टिङ पनि हो र तपाईँलाई हामीले अझ मन पराएको कारण चाहिँ तपाईँसँग बिहा गऱ्यो भने कमसेकम जीवन साथीमा इन्टरभ्यू दिन पाइन्छ कि भनेर यो मैले धेरै कलाकारको मुखबाट सुने होइन।
अरे वाह, कस्तो।
र मलाई यति गर्व लाग्यो। त्यसैको भोलिपल्ट यो एउटा लोकप्रिय कार्यक्रममा मेरो श्रद्धेय गुरु, आदरणीय गुरु, म तपाईँ मेरो अभिभावक, मेरो जेठो दाइ नै भन्छु म, किनकि दाइको घरमा आमासँग जिस्केर खाना खान्छु, दिदीबहिनीहरूसँग सबैसँग छ होइन, म दाइको घरमा बसेको छु। आज दाइको यो कार्यक्रममा तपाईँको बुहारीको साथमा यो जोगिन्दर पानवाला आफ्ना केही दुःख सुख गर्दै बुहारीसँगका चाहिँ भलाकुसारी हजुरसँग गर्न पाउँदा ज्यादै खुसी छु, ज्यादै आभारी छु दाइ।
Thank you so much बहिनी। ल, व्यस्तताको बावजुद होइन कार्यक्रममा उपस्थिति दर्शाएर र अरूभन्दा पनि पहिलो पटक मेरो बहिनीलाई सार्वजनिक रूपमा मिडियामा मेरो श्रीमती भनेर त्यो चिनाउनको लागि उसले दुस्साहस गरेको हो, मैले उसलाई प्रेरित गरेको हो, आइदिनु भयो।
हजुर, हवस्, धन्यवाद। हजुर हजुर, त्यसको लागि धन्यवाद हजुरलाई।
साँच्चै नै एकदमै खुसी छु। उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हस्, thank you दाजु, thank you very much दाइ।
आदरणीय दर्शकवृन्द, नठोसी नबलेको आगो, नपोखी नबगेको पानी, नठोसी नबलेको आगो र नपोखी नबगेको पानी झैँ छ हाम्रो जिन्दगानी। थुप्रै छन् इष्टमित्र, थुप्रै छन् मेरा साथी, सबैभन्दा माथि मेरै जीवनसाथी। आजको जीवनसाथीको अध्यायमा शिवशङ्कर र सृजा बहिनीको जुन अभिव्यक्ति हामीले सुन्यौँ, त्यसले अवश्य पनि यहाँहरूलाई केही प्रेरणादायी अभिव्यक्ति अवश्य मिल्यो होला। आगामी दिन यस्तै उदाहरणीय व्यक्तित्व लिएर प्रस्तुत हुने बाचा गर्दै आजको कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। नमस्ते।